आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। रोल्पामा पहिरोको वितण्डा, 10 जनाको मृत्यु, 3 जना बेपत्ता। सरकारको पूर्व तयारीमा सत्ताधारी दल रासोपाले उठायो प्रश्न।
शेरबहादुर देउवा स्वदेश फिर्ता, चुनदेवी कार्यालयमा भव्य स्वागत। विरोधीलाई ललकार्दै देउवाले भने, राजाले त केही गर्न सकेन, अरूको के औकात।
ललिता निवास जग्गा प्रकरणको फाइल फेरि पल्टियो। दुई पूर्व प्रधानमन्त्री र पूर्व मुख्य सचिवसँग सर्वोच्चले माग्यो लिखित जवाफ।
उपभोक्तालाई ग्यासको अकाल, 5 तारे होटलमा सिलिन्डरको कालोबजारी, रेडिसनमा भेटियो 184 सिलिन्डर ग्यास।
सुदूरपश्चिम प्रदेशमा चौथो सरकार ढल्यो। खगराज भट्टको नेतृत्वमा पाँचौं सरकार गठनको तयारी। मध्य प्रदेशमा मन्त्रालयको संख्या घटाइँदै 2 देखि 3 दिनभित्रै मन्त्री परिषद पुनर्गठन हुने।
नक्कली गुप्तचरको सूचनाको पछि नलाग्न अमेरिकालाई इरानको चेतावनी, युद्ध भए असफल हुने दावी।
र 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति तोकियो, मङ्सिर 16 देखि 29 सम्म हुने। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 29 गते शुक्रबार, सन् 2026 अगस्त 14 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:33 झुल्किएको घाम बेलुकी 6:42 अस्ताउनेछ।
तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं रोल्पामा गएको पहिरोमा 10 जनाको मृत्यु भएको दुखद खबरबाट। रोल्पामा पहिरोमा परी 10 जनाको मृत्यु भएको छ भने अन्य 3 जना बेपत्ता भएका छन्। थवाङ गाउँपालिका वडा नम्बर 5 कोटल बारामा गएको पहिरोमा परी 10 जनाको मृत्यु भएको हो। बुधबार राति बस्ती माथिबाट खसेको पहिरोमा परी मृत्यु भएका सबैजनाको शनाखत भइसकेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। मृतक 10 मध्ये 5 जनाको शव रोल्पाकै विभिन्न स्थानमा र बाँकी 5 जनाको शव छिमेकी जिल्ला प्युठानको माडी र लुङ्गी खोला किनारमा फेला परेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमलबहादुर पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर, 80 वर्षीय मनखना पुन मगर र 85 वर्षीय हस्तकला रोका मगर रहेका छन्। यस्तै 7 वर्षीय अशोक पुन मगर, 34 वर्षीय महेन्द्र घरती, 66 वर्षीय मणि पुन मगर, 34 वर्षीय विष्णु पुन मगर र 80 वर्षीय बलबहादुर पुन मगरको शव प्युठानका विभिन्न खोला किनारमा भेटिएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेहरूमा 9 वर्षीय असीम पुन मगर, 80 वर्षीय अजम्बर पुन मगर र 61 वर्षीय लीलबहादुर पुन मगर रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनामा घाइते भएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरलाई थप उपचारका लागि प्रादेशिक अस्पताल बुटवल पठाइएको छ। पहिरोले स्थानीय 9वटा घर, 2वटा गोठ, एउटा चर्च र घुम्ती पसल गरी 13वटा संरचना बगाएको प्रहरीले जनाएको छ। यसैबीच रोल्पा पहिरोको यो दुखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गहिरो दुःख व्यक्त गर्दै प्रभावकारी उद्धार र खोजी कार्यमा जुट्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले बिहिबार एक विज्ञप्ति जारी गर्दै ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली, शोकाकुल परिवारमा समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। विपदको समयमा उद्धारमा खटिएका सुरक्षाकर्मी र स्थानीयको प्रशंसा गर्दै रासोपाले राज्यको दायित्व उद्धारमा मात्रै सीमित हुन नहुने बताएको छ। विपद आएपछि मात्रै राज्य संयन्त्र सक्रिय हुने र पूर्व तयारीमा सधैँ चुक्ने सरकारी कार्यशैलीका कारण नागरिकले वर्षेनी ज्यान गुमाउनु परेको भन्दै रासोपाले विपद जोखिम न्यूनीकरणमा सरकारलाई थप जिम्मेवार बन्न आग्रह गरेको छ। साथै सङ्घ, प्रदेश र स्थानीय सरकारलाई विपदको पूर्व सूचना प्रणाली प्रभावकारी बनाउन, जोखिमयुक्त बस्ती पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र निशुल्क उपचारको व्यवस्था गर्न माग गरिएको छ। निरन्तरको वर्षाका कारण देशभरको जनजीवन र सडक सञ्जाल जोखिमपूर्ण बनेकाले नागरिकलाई अत्यावश्यक कामबाहेक यात्रा नगर्न र नदी किनार एवं पहिरोको जोखिम भएका क्षेत्रमा विशेष सावधानी अपनाउन समेत रासोपाले अपील गरेको छ।
5 महिना लामो विदेशमा उपचारपछि नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा बिहिबार स्वदेश फर्कनु भएको छ।
गत वर्ष भदौमा भएको जेनजी आन्दोलनका क्रममा घाइते हुनुभएका देउवा उपचारपछि फर्किए लगत्तै कंग्रेसको इतर पक्षले महाराजगञ्ज स्थित चुनदेवी कार्यालयमा उहाँलाई भव्य स्वागत गरेको छ। चुनदेवी कार्यालयमा देउवाका लागि छुट्टै कार्यकक्ष र टेबुलमा सभापतिको नेमप्लेट समेत राखिएको छ। यसैबीच संस्थापन इतर समूहले आजदेखि आयोजना गर्न लागेको 3 दिने राष्ट्रिय भेलामा देउवा प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। शशाङ्क कोइरालाको संयोजकत्वमा हुन लागेको उक्त भेलालाई कंग्रेसभित्रको शक्ति सन्तुलनको हिसाबले निकै चासोका साथ हेरिएको छ। यता जेनजी आन्दोलनमा रगताम्य भएर ज्यान जोगाउँदै भागेका र चुनावअघि उपचारको नाममा विदेशिएका कंग्रेसका पूर्व सभापति देउवा स्वदेश फर्कने बित्तिकै आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। त्रिभुवन विमानस्थलमा ओर्लिँदा देखाएको नरमपनलाई चुनदेवी पुग्ने बित्तिकै उतारेर फ्याँक्दै देउवाले सरकार सहित पार्टीभित्रका आफ्ना विरोधी विशेष गरी गगन थापा समूहलाई कडा शब्दमा ललकार्नु भएको छ। आफू र पत्नी आरजु राणा विरुद्ध सर्वोच्च सम्पत्ति शुद्धिकरण र अन्तर्राष्ट्रिय अदालतसम्म षड्यन्त्र रचिएको भन्दै देउवाले विरोधीहरूलाई फटाहा र बदमासको संज्ञा दिनुभयो। हाम्रो खिलाफमा मुद्दा हाल्यो, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा हालेका थिए, तर शेरबहादुर र आरजुलाई पक्रेर काम छैन भनिदियो। यहीँ पनि मुद्दा लगाएको छ, यस्तो फटाहाहरू छन् यहाँ, सर्वोच्चले पक्राउ नगर भन्यो, सम्पत्ति शुद्धिकरणले सफाइदियो, तैपनि बदमासी गर्छन्, देउवाले बालेन सरकारप्रति लक्षित गर्दै भन्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो केही गर्न नसकेको दावी गर्दै देउवाले अहिलेका विरोधीहरूले आफूलाई कन्याएर पनि केही फरक नपर्ने हुङ्कार दिनुभएको छ। राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्लान् यहाँ, गणतन्त्र मैले मात्र चाहेर आएको होइन, संविधान सभाले ल्याएको हो, जनता मालिक हुन्, मालिकले जे भन्छ त्यही हुन्छ, देउवाले भन्नुभएको छ। विदेशबाट फर्किन साथ देउवाले दिएको यो आक्रामक र चेतावनीपूर्ण अभिव्यक्तिले कंग्रेसभित्र गगन थापा र देउवा पक्षबीचको भिडन्त अब झनै वारपारको स्थितिमा पुगेको प्रश्न पारेको छ। बालेन सरकारको कदमप्रति देउवा निकै रुष्ट रहेको टिप्पणी हुन थालेको छ।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि सर्वोच्च अदालतले फेरि फन्दा कस्ने संकेत गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहितको पूर्ण इजलासले बिहिबार एक आदेश जारी गर्दै पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विशेष अदालत तथा महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाब मागेको छ। 7 वर्षअघि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। अख्तियारले 175 जनालाई मुद्दा चलाउँदा नीतिगत निर्णयका नाममा दुई पूर्व प्रधानमन्त्री र तत्कालीन मुख्य सचिव लीलामणि पौड्याललाई उन्मुक्ति दिएको भन्दै रिट दायर भएको थियो। सर्वोच्चले अब पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईलाई सोधेको छ, तपाईहरूलाई यो प्रकरणमा किन प्रतिवादी नबनाउने? सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णयमा तत्कालीन प्रधानमन्त्रीहरूको भूमिकालाई लिएर अदालतले जवाब मागेपछि ललिता निवास प्रकरणले नयाँ मोड लिएको छ।
जनताले दिएको बलियो जनमतका बावजुद संसदमा सांसदहरूको फितलो उपस्थिति र खाली कुर्सीमाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। जनजीविकाका गम्भीर सवालहरू, सडकको बेहाल, महँगी, ग्यासको हाहाकार, अस्पताल र राहदानी विभागका लामा लाइन तथा सर्पदंश र रेबिजको खोप अभाव जस्ता विषयमा संसदमा सशक्त बहस हुन सकेको छैन। सांसदहरू हाजिर गरेर बाहिरिने प्रवृत्ति बढेपछि संसद खाली कुर्सीको साक्षी मात्र बन्न पुगेको छ। अघिल्लो संसदमा रासोपाका 21 सांसदहरूले लालबहादुर विक प्रकरण, भिजिट भिसा काण्ड र भूमि विधेयक जस्ता विषयमा तथ्यगत र आक्रामक बहस गरेर जनताको मन जितेका थिए। त्यस्तै विगतमा बागमती प्रदेश सभामा विवेकशील साझाका 3 सांसदहरूले पनि हस्तक्षेपकारी भूमिका देखाएका थिए। यही जगमा रासोपाले 2082 को निर्वाचनमा 2/3 ऐतिहासिक मत पाएर अहिलेको संसदमा रासोपाका 182 सांसद सहितको विशाल उपस्थिति हुँदा पनि जनसरोकारका मुद्दाहरू ओझेलमा परिरहेका छन्। विधेयक अध्ययन गर्ने र कानून निर्माणमा रचनात्मक भूमिका खेल्नुका सट्टा क्षणिक लोकप्रियताको पछि लाग्दा उनीहरू विधायिका हुन् कि आन्दोलनकारी भन्ने छुट्याउनै गाह्रो हुन थालेको छ। दलले आवासीय अभिमुखीकरण चलाए पनि सांसदहरूको ज्ञान र सिपमा तात्विक सुधार आउन सकेको छैन, जसका कारण जनस्तरबाटै पुनः अघिल्लो कार्यकालका प्रभावकारी सांसदहरूको खोजी हुन थालेको छ।
काठमाडौँको लाजिमपाट स्थित 5 तारे होटल रेडिसनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले छापा मारेको छ। बजारमा उपभोक्ताले ग्यास नपाएर शास्ति भोगिरहेका बेला होटलले ठूलो परिमाणमा ग्यास लुकाएर राखिएको अवस्थामा फेला परेको हो। अनुगमनका क्रममा होटलबाट 184वटा ग्यास सिलिन्डर जफत गरिएको छ, जसमा नेपाल ग्यासका 117वटा भरिएका सिलिन्डर र एसटीसी ग्यासका 67वटा सिलिन्डर रहेका छन्। यसबाहेक होटलको भान्सामा अन्य 70वटा सिलिन्डर प्रयोग भइरहेको पाइएको छ। बजारमा ग्यासको कृत्रिम अभाव सृजना गरी अनधिकृत भण्डारण गरेको कसुरमा उद्योग मन्त्रालयले होटल रेडिसनमाथि कडा कारबाहीको तयारी थालेको छ। मन्त्रालयले यस्ता ठूला होटल र व्यावसायिक प्रतिष्ठानहरूमाथि निगरानी थप कडा पारिने जनाएको छ।
नेपालमै अनुसन्धान र विकास गरिएको विद्युतीय मतदान उपकरणले उद्योग विभागबाट पेटेन्ट दर्ताको प्रमाणपत्र प्राप्त गरेको छ। उद्योग विभागको औद्योगिक सम्पत्ति शाखाबाट उक्त उपकरणले पेटेन्ट पाएको हो र यस सम्बन्धी विवरण नेपाल राजपत्रमा समेत प्रकाशित भइसकेको छ। राजपत्रमा प्रकाशित विवरण अनुसार प्रविधि अनुसन्धानकर्ता र आविष्कारक द्वय रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालको नाममा उक्त पेटेन्ट जारी भएको हो। रिमाल दाजुभाइले विगत 13 वर्षदेखि विभिन्न चरणमा यो विद्युतीय मतदान प्रविधिको अनुसन्धान, डिजाइन, विकास र परीक्षण गर्दै आएका थिए। नेपालको आवश्यकता र स्थानीय परिवेश अनुकूल विकास गरिएको यो प्रविधि उम्मेद्वारको पहिचान नम्बरलाई आधार बनाएर मतदान प्रक्रियालाई सरल, व्यवस्थित र छिटो बनाउने माध्यम हो। यो भोटिङ मेसिन देशका विभिन्न राष्ट्रिय पार्टी, संघ संस्था, विश्वविद्यालय तथा सामाजिक क्षेत्रका विभिन्न निर्वाचनहरूमा प्रयोग भइसकेको छ। भोटिङ मेसिनको पेटेन्टले नेपाली आविष्कारक तथा अनुसन्धानकर्ताहरूमा थप ऊर्जा र प्रेरणा जगाएको आविष्कारक लक्ष्मण रिमालले बताउनु भएको छ। यस्ता प्राविधिक उपकरण र बौद्धिक सम्पत्तिको संरक्षणका लागि सरकारले औद्योगिक सम्पत्ति सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्नका लागि विधेयक समेत तयार पारिसकेको छ।
राजनीतिक अस्थिरताका कारण सुदूरपश्चिम प्रदेशमा चौथो सरकार ढलेको छ भने अब पाँचौं सरकार गठनको तयारी सुरु भएको छ। आर्थिक वर्ष 2083-84 को बजेट निर्माणमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच विवाद बढेपछि मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई पदबाट हटाउनु भएको थियो। त्यसपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले अल्पमतमा पर्नुभएका मुख्यमन्त्री शाहले पदबाट राजीनामा दिनुभएको हो। सुदूरपश्चिम प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भए यता 4 वर्षको अवधिमा 4वटा सरकार बनिसकेका छन्। पटक पटकको सरकार फेरबदलका कारण प्रदेशले 2 पटक बजेट शून्यताको सामना गर्नु परेको छ भने विकास निर्माणका काम ठप्प भएका छन्। महत्वपूर्ण जनसरोकारका विधेयकहरू समेत संसदमा अड्किएका छन्। सुदूरपश्चिममा अब नेकपाका संसदीय दलका नेता खगराज भट्टको नेतृत्वमा नयाँ सरकार बनाउने तयारी भइरहेको छ।
मध्य प्रदेश सरकारले हाल कायम रहेका 12वटा मन्त्रालयलाई घटाएर 9वटामा सीमित गर्ने तयारी गरेको छ। प्रशासनिक खर्च घटाउने र कार्यक्षमता बढाउने उद्देश्यका साथ सरकारले मन्त्री परिषद पुनर्गठनको अन्तिम गृह कार्य गरिरहेको हो। उच्च स्तरीय कार्यदलको सिफारिस अनुसार 6वटा मन्त्रालयहरूलाई एक आपसमा गाभेर 3वटा बनाउन लागि छ। मन्त्रालयको संख्या घटेसँगै सत्ता गठबन्धनमा रहेका दलहरूमध्ये नेकपाका 2 जना र नेकपा एमालेका 1 जना गरी 3 जना मन्त्रीलाई सरकारबाट फिर्ता बोलाइने स्रोतले जनाएको छ। अब बन्ने नयाँ समीकरण अनुसार नेपाली कंग्रेससँग मुख्यमन्त्री सहित 4, एमालेसँग 3 र नेकपाको भागमा 2वटा मन्त्रालय रहनेछन्। आगामी 2-3 दिनभित्रै सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बसी यस निर्णयलाई मूर्त रूप दिइने एक मन्त्रीले बताएका हुन्। केन्द्रमा नेकपा एमाले र नेकपा बीचका शीर्ष नेताहरूसँग सहमति भए पनि मध्य प्रदेशमा भने कंग्रेस नेतृत्वकै वर्तमान सरकारलाई निरन्तरता दिने गरी दलहरू अगाडि बढेका छन्।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति नियुक्ति प्रक्रिया विवादमा तानिएको छ। उपकुलपतिका लागि पहिलो नम्बरमा सिफारिस गरिएका प्राध्यापक डाक्टर विवेक बरालमाथि नैतिक र आर्थिक अनियमितताको प्रश्न उठेपछि नियुक्ति प्रक्रिया रोकिएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल नेतृत्वको समितिले केयुका कुलपति एवं प्रधानमन्त्री बालेन्द्र शाह समक्ष 3 जनाको नाम सिफारिस गरेको थियो। तर पहिलो नम्बरमा रहेका बरालमाथि विश्वविद्यालय र धुलीखेल अस्पतालको निर्माण कार्यमा बेरुजु फर्छौट नगरेको गम्भीर आरोप लागेको छ। यस विषयमा प्रतिक्रिया दिँदै शिक्षा मन्त्री सस्मित पोखरेलले सिफारिस गरिएका व्यक्तिमाथि बेरुजोको विषयमा प्रश्न उठेकाले तत्काल नियुक्ति प्रक्रिया रोकेर अनुसन्धान सुरु गरिएको बताउनु भएको छ। यसैबीच विश्वविद्यालयमा नेतृत्वविहीनता लम्बिँदा धुलीखेल अस्पताल निर्माणका लागि तय भएको एसियाली विकास ब्याङ्कको बहुकरोडौंको परियोजना समेत सङ्कटमा पर्न सक्ने सङ्केत देखिएको छ।
प्रतिनिधि सभामा दर्ता भएको नयाँ खानी तथा खनिज पदार्थ विधेयक 2083मा अवैध खानी उत्खनन गर्नेलाई कडा सजाय र सर्वसाधारणलाई ठूलो राहतको प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयक अनुसार अनुमति बिना सामान्य खनिज उत्खनन गरेमा 1 करोड रुपैयाँसम्म जरिवाना हुनेछ। राष्ट्रिय सुरक्षा र जनस्वास्थ्यसँग जोडिएको रेडियोधर्मी खनिजको अवैध दोहन गरेमा 5 देखि 10 वर्षसम्म कैद र 10 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। अवैध कार्यमा प्रयोग गरिएका यन्त्र, उपकरण र खनिज समेत जफत हुनेछन्। सर्वसाधारणले आफ्नो घरगोठ वा निजी प्रयोजनका लागि आफ्नै जग्गाबाट ढुङ्गा, गिटी, बालुवा, माटो वा स्लेट झिक्दा अब कुनै पनि सरकारी अनुमति लिनु नपर्ने व्यवस्था विधेयकमा छ। देशभित्रका खनिज पदार्थमा नेपाल सरकारको स्वामित्व रहनेछ। खनिज अन्वेषण अधिकार प्रदेश सरकारलाई र खानीको रेखदेख गर्ने पहिलो दायित्व स्थानीय तहलाई सुम्पिने प्रस्ताव गरिएको छ। संकलन भएको कुल रोयल्टीको 10% हिस्सा स्थानीय तहले पाउनेछन्। खानी कार्यका लागि निजी जग्गा प्राप्त गर्दा आपसी सहमति हुन नसकेमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओले मुआब्जा निर्धारण गर्ने यो विधेयक साबिकको खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गरी संघीय संरचना अनुकूल खनिज प्रशासनलाई चुस्त बनाउन ल्याइएको सरकारले बताएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इरानले अमेरिकालाई स्ट्रेट अफ हर्मुज क्षेत्रमा कुनै पनि गलत कदम नचाल्न कडा चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज पुरै अमेरिकाको नियन्त्रणमा रहेको र इरानसँग त्यसलाई रोक्ने क्षमता नभएको दावी गरेपछि दुई देशबीच तनाव बढेको हो। अमेरिकी दावीको खण्डन गर्दै इरानका विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जाल मार्फत अमेरिकाले गलत गुप्तचर सूचनाका आधारमा फेरि अर्को ठूलो गल्ती गरिरहेको बताउनु भएको छ। उहाँले नक्कली समाचार भन्दा नक्कली गुप्तचर सूचना झनै खतरनाक हुने भन्दै अमेरिकालाई सावधान रहन चेतावनी दिनुभयो। यसैगरी इरानी वरिष्ठ अधिकारी होसेन ताएबले पनि अमेरिकाले स्ट्रेट अफ हर्मुजको युद्ध सुरु गरे त्यो पूर्ण रूपमा असफल हुने दावी गर्नुभएको छ।
र अब खेल समाचार। नेपालको खेलकुद क्षेत्रको ठूलो महोत्सव 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको बोर्डको बैठकले प्रतियोगिता आगामी मंसिर 16 गतेदेखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। भौतिक पूर्वाधारको तयारी र अन्य व्यवस्थापकीय ढिलाइका कारण पटक पटक सर्दै आएको यो प्रतियोगिता पाँचौं पटकको प्रयासपछि मंसिरमा गर्ने निश्चित भएको हो। कर्णाली प्रदेशमा पहिलो पटक आयोजना हुन लागेको यस वृहत खेलकुद प्रतियोगितामा देशभरका हजारौं खेलाडीहरूले सहभागिता जनाउनेछन्। प्रतियोगिताले कर्णालीको खेलकुद विकाससँगै स्थानीय पर्यटन प्रवर्धनमा समेत ठूलो सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्स्क्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।